साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम,
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
तपाईँले आज कट्टु लगाएर आउनु पर्ने, पाइन्ट लगाएर आउनुभएछ।
कट्टु पनि छ तर देखिएको छैन। आफूलाई यहाँ कमलाको दुध दुहुन हतार भइसक्यो।
के रे?
हिजो बाले किनेर ल्याउनु भएको कालो भैँसी छ नि, हो त्यसको नाम पनि कमला हो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
सर, मलाई हजुरको एउटा क्वालिटी एकदम मनपर्छ क्या सर, मतलब जस्तै वाहियात क्वेसनको पनि जवाब दिइदिनुहुन्छ।
लाइफमा कुनै यस्तो प्रश्न छैन जसको जवाफ नहोस्।
ओके।
दाइ, त्यो कतिको त्यसमा चुजी हुनुहुन्छ कि तपाईँ कुन ब्रान्ड लगाउने भन्ने कुरा हो?
ब्रान्डले व्यक्तित्व बनाउँदैन, व्यक्तित्वले ब्रान्ड बनाउँछ।
नकचरो कहाँको?
Hey you, mind your language and behave yourself.
Everyday मेरो घरमा चाहिँ यो किसिमको माटो उपलब्ध भयो भने न मलाई साबुन चाहिन्छ न क्रिम चाहिन्छ। यो लगाएर तपाईँले हात धुनुभयो, यो लगाएर चाहिँ तपाईँले आफ्नो जिउलाई गर्नुभयो र यसपछि नुहाउनु भयो भने सबैभन्दा स्किनको लागि राम्रो यो हो।
स्किन पाउडर के के यो एडभर्टाइज गरिराख्नु परेन, कम्तीमा माटो छ भने।
एक्ज्याक्टली, माटो उपलब्ध हुनु।
तपाईँले मलाई भेट्नुभयो भने राजजी कस्तो हुनुहुन्छ भन्नुहुन्छ, मैले सन्चै छु भने तपाईँले पत्याउनु भयो। तर साँच्चीकै जानकार गर्न चाहनुभयो भने त तपाईँले डाक्टर बोलाएर जाँच्न लाउनुहुन्छ, यो सन्चो छ कि छैन हेर त। अनि डाक्टरले भन्दैला होइन यो त सन्चो छैन।
जाँदा जाँदै अब एक शब्द बोल्छु दाजु, त्यसको सब दिमागमा फ्याट जवाब दिनु छ होइन? ओके, मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ, मधु र उसको भाइ। कुकुरको पुच्छर 12 वर्षसम्म पनि ढुङ्ग्रोमा राख्दा सिधा हुँदैन भनेर भन्थे, आज छर्लङ्ग भयो। कुकुर हो तिमी, कुकुर।
हामीहरू कुकुर हो केटाहरू, कुकुर हो हामीहरू।
राजेश दाई, तपाईँको टिम कतिको बलियो छ?
उहाँहरूले डोरी उपलब्ध गर्न नसकेर मेरो चाहिँ नि जुत्ताको यो फित्ता प्रयोग गरेर।
ट्रल्सहरू चाहिँ हजुर।
तपाईँले छानेको? ल हेरौँ है त। बाफरे। राजेश दाईले दुध खाँदा गाई मोटाउँछ।
गाई मोटाउँछ।
ओ my God, okay. Rajesh दाई तरकारी किन्न जाँदै। राजेश दाई चाउमिन खान जाँदै। पृथ्वीले सूर्यको वरिपरि घुम्ने कुरा सब भ्रम हो। राजेश दाईले आँखा बन्द गर्दा रात पर्छ, आँखा खोल्दा दिन हुन्छ।
भाउजू, हजुरले के भन्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ राजेश दाईलाई?
दाइ चाहिँ भन्दिनँ। दाइ चाहिँ
के भनेर बोलाउनुहुन्छ राजेश दाईलाई चाहिँ? भाउजूलाई के भनेर बोलाउनुहुन्छ?
म त इसाराले बोलाउँछु यार। चाहिँ नि म थिइनँ नेपालमा, तर 2011मा जापानमा जुन भूकम्प गयो नि, सुनामी, तपाईँलाई थाहा छ कि छैन? 2011मा चाहिँ नि जापानमा भयङ्कर ठुलो भूकम्प गयो क्या। अनि त्यो बेला म जापानमै थिएँ। अनि एउटा व्यक्तिले भन्यो, जापानमा राजेश हमाल भएको बेलामा भूकम्प किन गयो थाहा छ भन्यो। अनि अर्कोले थाहा छ नि, राजेश हमालले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थिए।
आफ्नो एउटा खराब बानी के लाग्छ तपाईँलाई?
खराब बानी नहुनु नै मेरो खराब बानी हो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
सोमेन सुवेदीजी आउनुहोस्। कति वर्ष हुनुभयो सुमन सुवेदीजी?
21 मा हिँड्दैछ।
21, मभन्दा 3 वर्ष जेठो।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
तपाईँ हलिउडको एक्टर भइदिएको भए के हुन्थ्यो होला?
हलिउडको एक्टर हुन्थ्यो होला। एक दिन महादेवजीको चाहिँ नि त्रिशूल हराएछ। भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल, होइन? महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ।
मसँग पनि ब्लड प्रेसर छ।
मसँग छैन।
मसँग छ, नर्मल छ।
म त 21 वर्षको ठिटो हो।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार।
को मिम अब यति धेरै आउँछ होइन, यस्तो राम्रो राम्रो मिम आइरहेको हुन्छ। हजुरको लागि हजुरले सुन्नु भएको आफ्नै कुन चाहिँ मिम चाहिँ एकदमै खतरा लाग्छ हजुरलाई?
एउटा तुरुन्तै भनिदिउँ?
हजुर तुरुन्तै।
यो मेरो हातमा के छ?
बल।
यो बल होइन, यो मैले खेल्ने गुच्चा हो।
अरे 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भनेको यही हो। 7-7 दिन भइसक्यो, एउटा नाथे सही गर्न पनि सकेनौ तिमीले।
7-7 दिन त के, 7-7 वर्ष लगाए पनि मबाट हुँदैन। यत्रो यत्रो पाखुरा भएको मान्छेलाई यस्तो लुरे कलम भिडाएर पनि हुन्छ? चाहिने कुरा गर्नुपर्छ नि। ठुल्ठुलो मुढा उचालेर देऊ न, म स्वाट उचालेर फाट फालिदिन्छु।
आफ्नो दर्शक र फ्यानको मात्रै रिलेसन होइन यो, यो एउटा आत्मीयताको रिलेसन हो, एउटा फ्यामिली मेम्बरको रिलेसन हो।
त्यो फ्यामिली मेम्बरमा त काका पनि हुन्छ, अङ्कल पनि हुन्छ, फुपाजु हुन्छ, तर हजुर सधैँ दाई कसरी?
अब यस्तो दमकल मान्छेलाई अङ्कल त भन्नु भएन।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।